केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछ हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, Branch A Zone, online प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
कालेबुङ, मिरिक लगायत विभिन्न स्थानमा नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती विविध कार्यक्रमको साथ पालन। गोर्खालीगका संस्थापक डम्बरसिंह गुरुङको जन्मजयन्तीको अवसरमा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा शालिगमा गरियो माल्यार्पण। गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले आफ्ना पिता स्वर्गीय सिना सिंह तामाङको स्मृतिमा दार्जिलिङमा सञ्चालन हुने ब्लुमफिल्ड ट्रस्टलाई एउटा एम्बुलेन्स गरे प्रदान। दार्जिलिङस्थित लोअर गिङ निवासी 65 वर्षीय दावा तामाङमाथि गोजमुमो विमल समूहका समर्थकहरूले हातपात गरी गम्भीर घाइते बनाएको उनको छोरा सञ्जित तामाङको आरोप। विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा जीटीए अध्यक्ष पदबाट नैतिकताको आधारमा अनित थापाले राजीनामा दिनुपर्ने माग गर्दै कालेबुङमा गरियो पोस्टरिङ। युवा आख्यानकार लेखनाथ छेत्रीको चौथो कृति उपन्यास फुलाङ्गेको कालेबुङमा गरियो विधिवत विमोचन। टारीगाउँ ग्राम सुधार समितिको आयोजनामा लोअर बमबस्तीमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता आरम्भ। अनि अम्बुटारमा अम्बुटार कल्याण समाज 13 माइल कालेबुङको आयोजनामा स्वर्गीय गोपाल गिरी स्मृति ओपन 20-20 क्रिकेट टुर्नामेन्ट आरम्भ।
पश्चिम बङ्गाल सूचना एवं सांस्कृतिक विभाग, जिल्ला सूचना एवं संस्कृति अधिकारी कार्यालय कालेबुङ अनि जिल्ला युवा एवं क्रीडा विभाग अनि जिल्ला प्रशासनको संयुक्त आयोजनामा कालेबुङ टाउन हलमा नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती विविध कार्यक्रमका साथ सम्पन्न गरिएको छ।
कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने अतिरिक्त जिल्लापाल तोप्देन लामा, महकुमा अधिकारी तेजस्वी राणा, लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङ लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा नेताजीको तस्बिरअघि दीप प्रज्वलन गरेर खदामाला गरी उनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। यसरी नै स्थानीय कलाकारहरूले देशभक्ति गीत, नृत्य प्रस्तुत गरेर सबैमा देशभक्तिको भाव जगाएका थिए। यसरी नै कार्यक्रममा ताइक्वान्डो वर्ल्ड दोजाङका खेलाडीहरूले विभिन्न तकनिकबारे प्रदर्शन गरेका थिए। नेताजीले देशलाई स्वतन्त्र बनाउनुमा निस्वार्थ र दृढ सङ्कल्पका साथ सङ्घर्ष गरेको कारण नै देश स्वतन्त्र भएको र उनको स्वतन्त्रता सङ्ग्राममा अहम भूमिका रहेको सम्बोधनको क्रममा जिल्लापाल आर बिमलाले बताएकी छन्।
The lesson we have to learn is we have to have the same spirit in persuading the thing which we really love. Freedom is not given, it is taken. Similarly, there are many things which blocks our mind. हम लोगों का अपना माइंड को फ्री करने का भी, it is not like मैंने previously there were some problem, so there are so many ideologies. It may be very passive or in a very active politics there during freedom struggle. Today we have many struggles, many internal struggles which we have to come out.
अपना लाइफ के लिए जो जो डिसीजन लेते हैं, the same similar type of intense persuasion like Netaji Subhash Chandra Bose everybody should have. आज के दिन पराक्रम दिवस नाम में जाना जाता है। अभी सेंट्रल गवर्नमेंट ने इसको पराक्रम दिवस नाम में इसको अनाउंस किया है। हम लोगों को ये गर्व के बात है, हम लोग इसमें पार्टिसिपेट करते हैं। एंड बंगाल में ऐसे आइकन लोगों का प्रेजेंस था, उन लोगों को यहाँ, as told by Lepcha Board Chairman, he has a presence in the hills also. So it is a proud moment to be a participant in this program and also take some lesson from the living of Netaji. Thank you.
यसरी नै मिरिक, खरसाङ लगायत विभिन्न ठाउँमा नेताजी जन्म जयन्ती विविध कार्यक्रमको साथ पालन गरिएको छ।
पिटिटिआई जुनियर बेसिक स्कुलमा नेताजीको बर्थडे अब्जर्भेसन भयो। यो अब्जर्भेसनमा म भाग लिएर धेरै खुसी भयो। यो टिचरहरू, हाम्रो पिटिटिआई कलेजको आर्ट टिचर, हाम्रो अफिसको स्टाफ, यो सबै यो अनुष्ठानमा भाग लिएको छ। तो म सबै स्कुलको यो स्कुलबाट रिक्वेस्ट गर्छु कि यो अनुष्ठान सबै स्कुलमा अब्जर्भ अनि पालन गर्नुपर्छ।
नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती समारोहको उपलक्ष्यमा खरसाङको गिद्धेपहाडमा अवस्थित नेताजी म्युजियममा जीटीए अध्यक्ष अनित थापाले नेताजी सुभाष चन्द्र बोसलाई खदा अर्पण गरी श्रद्धाञ्जली अर्पण गरेका छन्। आज जयन्ती समारोहको समितिको तत्वावधानमा उक्त कार्यक्रममा जीटीए अध्यक्ष अनित थापाले नेताजीप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्।
र 87 वर्षको उमेरमा 2016मा उहाँको देहान्त भएको थियो। र सुभाष चन्द्र बोससँग स्वर्गीय मोतीमाया लेप्चाको एउटा आत्मीयताको साइनो रहेकोले गर्दाखेरि आज उहाँकी छोरी दिदी प्रमिला लेप्चालाई यहाँनिरबाट सम्वर्धना जनाइँदैछ। Sir, thank you so much.
हामीले यहाँ प्रस्तुत गरेको। विशेष गरी यो 23 जनवरीको दिन प्रत्येक वर्ष नै हाम्रो यहाँ जिटिए अध्यक्ष अनित थापाज्यूले प्रत्येक वर्ष नै यहाँनिर कार्यक्रम गर्ने निर्देश दिनुहुन्छ र यो निर्देश बमोजिम हामी प्रत्येक वर्ष विगतको सालमा पनि गरेको थियौँ र आज पनि गऱ्यौँ अनि आउने दिनमा पनि हामी यसरी नै कार्यक्रमहरू गर्ने हामीले विचार चाहिँ राखेको।
गोर्खा लिगका संस्थापक डम्बर सिंह गुरुङको जन्म जयन्तीको अवसरमा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा डम्बर चोकमा उनको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको छ।
अनि आज बाबु डम्बर सिंह गुरुङको जन्म जयन्ती भएकोले गर्दाखेरि है आज हामीले उहाँलाई याद गर्छौँ, किनभने उहाँले सधैँ गोर्खाको गौरव राख्नुको लागि उहाँले काम गर्नुभयो। अनि जति यस्तो कठिन परिस्थिति थियो त्यति बेला गोर्खाहरू एकत्रित थिएनन्, गोर्खाहरू तितर बितर अवस्थामा थियो। सबै गोर्खाहरूलाई एकत्रित बनाउने सँगसँगै राजनैतिक चेतना जगाउने, भारतीय गोर्खाहरूलाई राजनैतिक चेतना जगाएर एक सूत्रमा बाँधेर अगाडि जानुपर्छ भनेर सिकाउने व्यक्ति उहाँ हुनुहुन्छ। त्यसले गर्दा उहाँ चाहिँ हाम्रो शिर, सम्पूर्ण भारतको गोर्खाहरूको बाबु, त्यसै कारण हामी बाबु डम्बर सिंह गुरुङ भनेर भन्छौँ। उहाँले हामीलाई राजनैतिक एउटा चेतना दिनुभएर भारतमा हामी राजनैतिक रूपले कसरी अगाडि बढ्नुपर्छ अनि आफ्नो हक हितको कुराहरू, अधिकारको कुराहरू उहाँले सिकाउनु भयो। त्यति मात्र गर्नु भएन, उहाँले शिक्षाको क्षेत्रमा पनि धेरैवटा ठाउँमा गएर उहाँले शिक्षाको क्षेत्रमा पनि काम गर्नुभएको छ। जसरी नेपाली मिडियममा पढ्नुपर्छ, नेपाली भाषामा पढ्नुपर्छ भन्ने शिक्षाको काम पनि उहाँले विभिन्न इलाकामा, यहाँ मात्रै होइन, दार्जिलिङ पहाडमा मात्रै होइन, त्यति बेला आसाम, देहरादुन, भाग्सु चारैतिर घुमेर उहाँले यो कुरा पनि प्रचार गर्नुभएको। सँगसँगै गोर्खाहरूको संवैधानिक न्यायको लागि उहाँले त्यति बेलादेखि नै कुरा उठाउनु भएको थियो। अनि गोर्खा लिगको स्थापना गरेर गोर्खा लिगलाई एउटा ठुलो छाता सङ्गठन बनाएर सम्पूर्ण भारतभरिको गोर्खाहरूलाई एकत्रित बनाउने काम पनि उहाँले गर्नुभएको थियो। र उहाँले दिनुभएको योगदान एकदमै अतुलनीय छ है। उहाँ कन्स्टिट्युएन्ट एसेम्ब्लीमा मेम्बर पनि, कमिटीमा मेम्बर पनि, ड्राफ्टिङ कमिटीमा मेम्बर पनि हुनुभयो। पछिबाट उहाँको भाइ ब्यारिस्टर अडिबहादुर गुरुङ पनि उहाँले सिग्नेचरसम्म गर्ने, कन्स्टिट्युसनमा संविधानमा सिग्नेचरसम्म गर्ने एउटा मौका पाउनुभयो। त्यो चाहिँ हाम्रो भारतीय हुनुको एउटा प्रमाण पनि हो। हामीले त भारत निर्माण गर्दा गर्दै, संविधान निर्माण गर्दा गर्दै हाम्रो मान्छे त्यहाँनिर, हाम्रो गोर्खा प्रतिनिधि पनि त्यहाँनिर थियो। आज एनआरसीको कुरा आउँछ, एनआरसीमा लिगेसीको कुराहरू आउँछ है। अब हाम्रो लिगेसी, भारतमा हाम्रो लिगेसी चाहिँ बाबु डम्बर सिंह गुरुङहरू हुन् है, ब्यारिस्टर अडिबहादुर गुरुङहरू हुन्। हाम्रो लिगेसीहरू उहाँहरूले एउटा छाप छोडेर जानुभएको छ, एउटा डकुमेन्ट छोडेर जानुभएको छ।
गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विनय तामाङले आफ्ना पिता स्वर्गीय सिन्हा सिंह तामाङको स्मृतिमा दार्जिलिङबाट सञ्चालन हुने ब्लुमफिल्ड ट्रस्टलाई एउटा एम्बुलेन्स प्रदान गरेका छन्। आज एक कार्यक्रममा उनले एम्बुलेन्सको चाबी ट्रस्टलाई सुम्पेका छन्। विगत दिनमा ब्लुमफिल्ड क्षेत्रमा एम्बुलेन्स समयमा नआइपुग्दा धेरै बिरामीलाई अस्पताल समयमा पुर्याउन नसकेको घटनाहरू अघि आएको थियो भने आज यो एम्बुलेन्सले क्षेत्रका सम्पूर्ण बासिन्दालाई नै सहायता पुग्ने देखिएको छ।
उहाँले जुन आज यो रिसिहाट ब्लुमफिल्ड समष्टिभित्र पार्टीलाई मात्रै भएन, सार्वजनिक सबैलाई गरिब दुखी, अब हाम्रो यहाँको जनतालाई, जनजनार्दनलाई हेरेर यो उनीहरूको सुविस्ताको लागि कतिवटा विगत दिनमा कतिवटा पिर मर्का परेको थियो, एम्बुलेन्स समयमा नपाउने, पेसेन्ट बिमारी समयमा हामीले डक्टरकोमा लानु नपर्ने, उपचार दिनु नसक्ने, हस्पिटल लानु नभ्याउने, त्यसले गर्दा त्यो दुःखलाई हेरेर यो गाउँ ग्रामलाई, यो समष्टिलाई उहाँले त्यो दुःखदेखि मुक्ति गर्नुको लागि आजको दिनमा यो एम्बुलेन्स यो यहाँ हामीलाई समष्टिभित्र प्रदान गर्नुभएको छ। यो जसले पनि उपयोग गर्नु सक्छ। एउटा अमाउन्ट अब तोकेको हुन्छौँ होइन, त्यो तिरेर उहाँले जहाँ पनि राख्नु सक्नुहुन्छ। भविष्यमा कुनै त्यस्तो एउटा यो एम्बुलेन्स नपाएर कुनै बिमारीले समयमा ट्रिटमेन्ट पाएन होला, त्यो नहोस् भनेर त्यो दुःख पिर मर्कालाई उसलाई मध्यनजर राखेर आज यो समष्टिभित्र एम्बुलेन्स दिनुभएको छ। आजदेखि चाहिँ उहाँको हातबाट सुरु भयो पूजा।
दार्जिलिङ लोअर गेङ निवासी 65 वर्षीय दावा तामाङमाथि विमल गुरुङ खेमा गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूले कुटपिट गरी गम्भीर घाइते बनाएको पीडितका छोरा सञ्जित तामाङले आज आरोप लगाएका छन्।
नमस्ते, म सञ्जित तामाङ है। यहाँहरूलाई हिजोको घटनाबारे म अलिकति जानकारी दिन चाहन्छु। हिजो यो घटना चाहिँ तपाईँको 9:30, 9:30को घटना हो। हिजो हामी साँझ सुतिरहेको बेलामा विमल पङ्क्तिको 10-12 भाइ केटाहरू आएर नारा लाउँदै आएर मेरो दोकान तोडफोड गरिदियो र मेरो बाबाले के गरेको भनेर निक्लिँदाखेरि चाहिँ मेरो बाबामाथि एक्कासी प्राणघातक उहाँहरूले प्रहार गर्नुभयो र मेरो बाबाको टाउकोमा गम्भीर चोट आएको छ। उहाँको स्टिच पनि भयो, सायद 11 सिलाइ जस्तो भएको छ। र मेरो दाजुमाथि पनि र साथै ममाथि र मेरो मिसेसमाथि पनि उहाँहरूले प्रहार गर्नुभयो। र हामी त्यो समय हामीले केही बुझ्नै नै सकिनँ उहाँहरूले के चाहिँ गर्न चाहेको। अब त्यति उयो गर्दाखेरि अब बाबालाई हामीले हस्पिटल लग्यौँ। बाबालाई हस्पिटल लगेर हस्पिटलमा एडमिट गरेका छौँ। आजसम्म पनि हस्पिटलमै छ। र हामीले यो बारे हामीले थानातिर पनि दिएका छौँ, जिडीहरू गरेका छौँ। र हामी चाहन्छौँ हाम्रो उयोमा न्याय गरोस् है। भोलिको दिनमा अब उहाँहरूले एक्कासी आएर यसो गर्छ भने भोलि पनि उनीहरूले आएर हामीलाई घरमा आएर मार्नु केही उयो छैन। आज पनि सुन्दैछु उहाँहरूले के भन्नुहुँदैछ अरे, आज पनि मार्छु, मार्छै मार्छु भन्दै डुल्नु हुँदैछ अरे है। यो माथि प्रशासनहरूले पनि अलिकति ध्यान दियोस्। धन्यवाद।
जीटीए अध्यक्ष अनित थापामाथि लागेको दोहोरो नागरिकताको आरोपले राजनैतिक रूप लिन थालेको छ। यता यसै विषयमा विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा जीटीएको अध्यक्ष पदबाट नैतिकताको आधारमा अनित थापाले राजीनामा दिनुपर्ने माग गर्दै कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। पोस्टरमा अनित थापा जस्तो दोहोरो नागरिकता भएको व्यक्तिले गर्दा गोर्खा समुदायलाई विदेशीको लाञ्छना लाग्ने गरेको हो भनी उल्लेख गरिएको छ। पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विमल खेमा युवा मोर्चा जिल्ला संयोजक तोपदेन भोटियाले अनित थापाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्।
चाहन्छु भने नैतिकताको आधारमा आज जुन चाहिँ उहाँलाई एउटा गम्भीर आरोप, नागरिकताको आरोप भन्नुको मतलब मामुली चिज होइन। यो एउटा एकजना व्यक्तिको डुअल स्ट्यान्डर्ड, एकजना व्यक्तिको डबल स्ट्यान्डर्ड चरित्र त्यहाँ दर्शाउँछ। त्यस कारणले गर्दाखेरि आज उहाँ एउटा संवैधानिक पदमा छ र जबसम्म यो चिजबाट स्पष्ट हुँदैन उहाँले नैतिकताको आधारमा त्यो पदबाट राजीनामा दिएको हुनुपर्छ। उच्च स्तरीय संवैधानिक पदबाट त्यस्ता व्यक्तिलाई झट्टभन्दा झट्ट हटाएको हुनुपर्छ। त्यो गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा हामी आज माग गर्दैछौँ र हामीले यो चिज कुनै राजनीतिक प्रतिरोध, राजनीतिक प्रतिशोधको हिसाबमा गरेको होइनौँ। तर कुरा के छ भन्दाखेरि स्पष्ट रूपमा भन्नु पर्यो भने आज उहाँहरूको पार्टी पनि दुई नम्बरी, हेर्नुहोस्, पार्टी पनि दुई नम्बरी, पार्टी पनि अर्काको चोरेको, झन्डा पनि अर्काको चोरेको, कार्यालयसम्म धरी अर्काको चोरेको, गबन गरेको, सँगसँगै अब यो जुन चाहिँ एउटा सिटिजनसिप छ यो पनि चोरिएको आज पाएको छ। आज तपाईँहरू जनता जनार्दनलाई हामी कसैप्रति एउटा हाम्रो पर्सनल व्यक्तिगत एउटा कुनै रिस नराखिकन एउटा भन्ने कुरा यो हामीले भन्नुपर्छ, जनताको अगाडि ल्याउनुपर्छ, किनभने जनतालाई सच्चाइ कुरा थाहा हुनुपर्छ। आज तपाईँहरू आफै भन्नुहोस्, आज जिटिए चेयरम्यानको हैसियतले कोरोना फन्ड भनेर त्यत्रो 2 करोडभन्दा बेसी पैसा उठाएको छ। आजसम्म त्यो फन्ड कहाँ गयो थाहा छ कसैलाई? कस कसलाई दिन्छु भनेको थियो, कति कति बेला दिन्छु भनेको थियो, कहाँ कहाँ दिन्छु भनेको थियो। अब के चुनावको मुखैमा पुगेर चाहिँ के त्यो पैसा बाँड्ने हो? हामीले यो जिटिए कहिले पनि ताकेको थिएन, कहिले पनि ताकेको पनि छैनौँ। गोर्खा जनमुक्ति युवा मोर्चा साथसाथै गोर्खा जनमुक्ति मोर्चा पार्टीले स्पष्ट रूपमा भनेको छ, हाम्रो जुन चाहिँ माग छ त्यो आजको दिनमा हाम्रो दुईटा मुख्य मुद्दा छ, त्यो हो पर्मानेन्ट पोलिटिकल सोल्युसन, अर्को हो हाम्रो 11 जात गोष्ठी। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि यो जिटिए जस्तो तुच्छ जग्गालाई हामीले लोपाएको छैनौँ। भोलिको दिनमा अनित थापालाई जिटिएबाट हटायो भने पनि यो म आज एउटा कालेबुङबाट गोर्खा जनमुक्ति युवा मोर्चाको मुख्य संयोजकको हैसियतले म जनता जनार्दनलाई भन्न चाहन्छु, यदि भोलिको दिनमा हामी जिटिएमा आँखा गाडेको छौँ भने हामीलाई कुनै यहाँ राजनीति गर्नु कुनै दायित्व हुँदैन। त्यस कारणले गर्दाखेरि हामी जनता समक्ष भन्छौँ, हाम्रो आँखा जिटिएमा होइन, हाम्रो आँखाले कहाँ हेरेर रणनीतिमा हामी काम गरिरहेछौँ त्यो हामी भविष्यमा गएर स्पष्ट बताउँछौँ। तर यो जिटिएको चौकीको निम्ति हामी कदाचित निक्लेको होइन।
युवा आख्यानकार लेखनाथ छेत्रीको चौथो कृति उपन्यास फुलाङ्गे कालेबुङको लस रेसिडेन्सीमा कार्यक्रमबीच विधिवत विमोचन गरिएको छ। साङ्ग्रिला बुक्स इन्डियाको प्रकाशनमा प्रकाशित लेखक लेखनाथ छेत्रीको उक्त उपन्यास उनको चारवटा कृतिहरूको रूपमा रहेको छ। यसभन्दा अघि उनको दुईवटा कविता सङ्ग्रह अनि एउटा अनुवाद कृति समाज अघि आइसकेको छ। 1986 सालको गोर्खाल्यान्ड आन्दोलनलाई केन्द्र गरेर लेखिएको उक्त उपन्यास नेपालमा अघिबाटै साङ्ग्रिला बुक्स नेपालले बजारमा ल्याइसकेको छ भने आज साङ्ग्रिला बुक्स इन्डियाले कालेबुङमा भारतको निम्ति सार्वजनिक गरेको हो। कार्यक्रममा साहित्यकार मनप्रसाद सुब्बा अभिभावकको पदभारमा आसीन रहेका थिए भने डाक्टर राजेन्द्र ढकाल, डाक्टर हर्कबहादुर छेत्री, साहित्यकार गुप्त प्रधान, शमशेर अली, प्रवीण राई जुमेली, सुधीर छेत्री, सञ्जय विष्ट लगायत अन्य अन्य अतिथिका रूपमा उपस्थित थिए। लेखक लेखनाथ छेत्री अनि कवि पुष्कर सिंगरको बाहुलीबाट पुस्तक विमोचन गरिएको छ। कवि मनोज बोगटीद्वारा सञ्चालित कार्यक्रममा किताबमाथि पाठकीय समीक्षा कवि विनोद छेत्रीले प्रस्तुत गरेका थिए। उसरी नै लेखकलाई लिएर सर्जक प्रणय शङ्करले उपन्यासमाथि डिस्कोर्स राखेका थिए। हस्तक्षेपी समूहबाट कवि राजा पुन्यानीले उपन्यासमा हस्तक्षेपको प्रारूपमाथि आफ्नो विचार पोखेका थिए। यसरी नै अन्त्यमा आफ्नो विचार राख्दै मनप्रसाद सुब्बाले लेखकले उक्त उपन्यासमा आन्दोलनमा तीनै पक्ष, आन्दोलनकारी, आन्दोलन विरोधी अनि प्रशासन पक्षको क्रूरताले साधारण मानिसहरूमाथि पारेको प्रभावलाई राम्रोसित उजागर गरेको बताएका छन्। कार्यक्रममा प्रदीप लोहागुन, भूपेन्द्र सुब्बाले कविता प्रस्तुत गरेका थिए।
मौन थियो, तर उसको अनुहारमा हुन्डरीको भयानक आवाजको धर्सा स्पष्ट छ।
लोकल लाइबिलिटी अथोरिटी कालेबुङको आयोजनामा आगामी 11 फरवरीदेखि 14 फरवरीसम्म कालेबुङ रामकृष्ण रङ्गमञ्च भवन परिसरमा दोस्रो वार्षिक कालेबुङ जिल्ला पुस्तक मेलाको आयोजना गरिएको छ। पुस्तक मेलामा सबैले सहभागी जनाइदिने मेला प्रचार प्रसार उमेश उपमा अनि जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाले आग्रह गरेका छन्।
आगामी 11 फेब्रुअरीदेखि 14 फरवरीसम्म 2021 को कालेबुङको रामकृष्ण रङ्गमञ्च टाउन हलको परिसरमा विशेष पुस्तक मेलाको आयोजना भइरहेछ। हाम्रो महकुमा जिल्ला पुस्तकालयको अधिकारी हुनुहुन्छ अमृत दाई, उहाँको अगुवाईमा र हामीले प्राय बुकहरूमा विशेष छुट दिएको हुनाले सबैलाई बुक प्रेमीहरूलाई चाहिँ उपस्थित भइदिनु हुन आग्रह गर्दछु।
यो दोस्रो वार्षिक जिल्ला पुस्तक मेला आयोजना हुन गइरहेछ। यसमा अहिलेसम्मको लगभग तपाईँको 25वटा पब्लिसर्स र बुक सेलर्सहरू भाग लिन गइरहेछ। आजसम्ममा मन्डे 25 तारिक लास्ट डेट हो र त्यो दिन अझै बढ्छ भन्ने आशा गरेको छौँ। र यसमा विशेष गरी हामीले बुक्स सेलर्सहरू मात्रै नराखेर यसपालि हामीले दुईवटा ग्रुप, सेल्फ हेल्प ग्रुप पनि राखेका छौँ। अनि हेल्थ डिपार्टमेन्टबाट पनि अवेरनेस क्याम्पेनको प्रावधान राखेका छौँ। कन्ज्युमर फोरमबाट अवेरनेस प्रोग्राम राखेका छौँ। हामीले यस्तै बिएसके स्टलहरू राखेका छौँ र अन्य सरकारी स्टलको प्रावधान पनि राखेका छौँ। बुक फेयर मात्रै नभएर हामीले अन्य कुराहरू पनि गर्ने चेष्टा गरेका थियौँ, तर यो कतिवटा कोभिडको पेन्डेमिकले गर्दा, यो महामारीले गर्दाखेरि हामीले अन्य प्रोग्रामहरू चाहिँ गर्न सकेको छैनौँ योपालि र गर्नेवाला छैनौँ भनौँ। र म विशेष यो च्यानल मार्फत सबै जमातलाई यो आह्वान गर्न चाहन्छु कि आगामी 11 तारिकदेखिको लिएर 14 तारिकसम्म जुन चाहिँ पुस्तक मेला हुन गइरहेको छ, यसमा भाग लिइदिनुहोस्, आइदिनुहोस्, पुस्तक पढिदिनुहोस् र पुस्तकलाई माया गरिदिनुहोस् भन्ने आग्रह गर्दछु।
टारीगाउँ ग्राम सुधार समितिको आयोजनामा आजबाट जिल्ला स्तरीय भलिबल प्रतियोगिताको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ।
लोअर बमबस्तीको पुरानो सामाजिक संस्था टारीगाउँ ग्राम सुधार समितिद्वारा वर्षेनी विभिन्न कार्यक्रमको साथ स्थापना दिवस पालन गर्ने गरेको छ भने यस वर्षको वार्षिक कार्यक्रममा समापन हुने गरी जिल्ला स्तरीय भलिबल प्रतियोगिताको आयोजना गरेको हो। समितिका अध्यक्ष भुवन नेपालको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा समाजसेवी बसन्त छेत्री, योगराज पोखरेल, मिलन क्लबका प्रशिक्षक लगायत ग्राम सुधार समितिका मूल सचिव हेमकुमार सापकोटा, उपसभापति लीलाप्रसाद भण्डारी लगायत वयोवृद्ध सदस्यहरू अनि अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा सभापति एवं अतिथिहरूको बाहुलीबाट समितिको झण्डा उत्तोलन गरिएपछि खेल आरम्भ गरिएको थियो। यसरी नै आजको प्रथम खेल लिन्चनपुङ बनाम कालिम्पोङ प्रेसमाझ खुबै रोचक प्रतियोगिता सम्पन्न भएको थियो, जसमा रिन्चनपुङ विजय बन्न सफल भएको छ। कार्यक्रममा समितिका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। यो प्रतियोगिता गरिनुको मूल उद्देश्य युवावर्गलाई खेलको माध्यमबाट सबैसित मैत्रीभाव बनाइराख्न अनि युवावर्गलाई कुलत कुसङ्गतबाट टाढा राख्नु रहेको बताइएको छ।
टारीगाउँ ग्राम सुधार समितिको 41 वर्षे यो कार्यक्रम जुन विगत वर्षहरूमा विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दै आयौँ र यस वर्ष हामीले नयाँ आयाम, हाम्रो युवा पिँढीले नयाँ आयाम थप्नुभयो कि यो बी डिभिजनको भलिबल खेला।
मैदान साथै स्टेडियमहरूमा त क्रिकेट खेलेको देखिरहेका छौँ, तर धान फल्ने खेतबारीमा क्रिकेट खेलिएको भने विरलै देख्न पाइन्छ। यस्तै क्रिकेट खेला कालेबुङ 13 माइल स्थित अम्बुटारमा अम्बुटार कल्याण समाज 13 माइल कालेबुङको आयोजनामा स्वर्गीय गोपाल गिरी स्मृति ओपन 2020 क्रिकेट टुर्नामेन्ट आरम्भ भएको छ। आजको पहिलो खेला यङ फाइटर 11 सन्त स्कुल एकाडेमी कालेबुङ बनाम कालेबुङ डिस्ट्रिक्ट क्रिकेट एकाडेमी माझ सम्पन्न भएको छ। उक्त प्रतियोगिताको चूडान्त खेला आगामी 20 फरवरीको दिन सम्पन्न हुनेछ। विजेता दललाई 30,000 नगद राशि सहित ट्रफी अनि उपविजेता दललाई 15,000 नगद राशि सहित ट्रफी प्रदान गरिने भएको छ। युवाहरूलाई खेलप्रति प्रोत्साहन गर्न नै आफूहरूले उक्त Twenty20 cricket टुर्नामेन्टको आयोजना गरिएको कमिटिको पक्षबाट साङ्गे भोटिया अनि समिति सचिव भीमकुमार मुखियाले बताएका छन्।
अब उनीहरू अब कुलतपट्टि नलागोस्, अब फोनहरू बेसी नचलाओस्, अन्त यो देखेर उनीहरू मोटिभेट होस् भनेर चाहिँ हाम्रो यो सानो कोसिस हो अम्बुटार कल्याण समाजको।
यहाँ पहिले पनि यसरी क्रिकेट खेलाइन्थ्यो कि यस वर्ष मात्रै आयोजना गरेको?
यो पालिदेखि चाहिँ फर्स्ट गरेको। अब यस्तै प्रकारले अब हाम्रो यो कोसिसले गर्दा सक्सेस भयो भने फेरि हाम्रो रेगुलर बेसिसमै गर्ने चाहिँ हामीहरू कोसिस गर्दैछौँ। फुटबल यो खेतमा र सम्ममा खेल्नु अब ह्युज डिफ्रेन्स छ है, तर अब हाम्रो के अब बाध्यता भनौँ के भनौँ, हाम्रो अब यस्तोमै खेल्नुपर्छ कि त हामी जानु पऱ्यो होम्स ग्राउन्ड, जहाँ अब कुनै हामीलाई उयो नै छैन, अब मतलब अब अलिक टाढो पर्छ हामीलाई हो, अन्त साधनहरू छैन है। अन्त हामीहरू यस्तैबाट अब जति पनि अब कालिम्पोङको क्रिकेट टिमहरू छ, प्लेयरहरू छ, जो चाहिँ यङ ट्यालेन्टेडहरू छ, सबै यस्तैबाट निक्लिन्छ जस्तो लाग्छ। अन्त यो हाम्रो चाहिँ यो सानो कोसिस हो कि यस्तो ठाउँबाट पनि दुई तिनजना निक्लोस्, सिलगढीबाट प्रतिनिधि गरोस्, सिलगढीलाई त्यहाँबाट बेङ्गाल जाओस्, हो त्यस्तो हाम्रो त्यो सानो कोसिस छ।
पहल चालेको एकदमै राम्रो, हाम्रो भाइ बहिनीहरूले केही नयाँ कुरा गर्दैछ होइन। हामी यसलाई जोरदार एकदम उनीहरूलाई एकदम उयो गरिदिन्छौँ, हामी पुस गर्छौँ होइन। उनीहरूले केही गरोस्, हामी त्यसमा एकदमै हाम्रो क्लबको तर्फबाट एकदमै सपोर्ट गरेर उनीहरूको यो सुचारू रूपले चलोस् भन्ने धारणा राखेका छौँ।
हजुर, हामी पहिल्यैदेखि खेल्दै आएको हौँ, जोरमानेदेखि लिएर कहाँ हामी तल त्यहाँ हामी सिक्किम साइडमा पनि खेल्यौँ। अनुभव छ, एक्सपिरियन्स छ खेतबारीमा कसरी खेल्नुपर्ने भनेर। पहिलो ब्याटिङ पाएको छौँ, फर्स्ट टाइम हो यो ग्राउन्डमा र कस्तो हुन्छ ब्याटिङ बलिङ कस्तो हुन्छ त्यो थाहा भएन, तर फर्स्ट टाइम एक्सपिरियन्सको साथमा खेल्नेछौँ हामी।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङ, मिरिक लगायत विभिन्न स्थानमा नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती विविध कार्यक्रमको साथ पालन। गोर्खालीगका संस्थापक डम्बरसिंह गुरुङको जन्मजयन्तीको अवसरमा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा सालिगमा गरियो माल्यार्पण। गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले आफ्ना पिता स्वर्गीय सिना सिंह तामाङको स्मृतिमा दार्जिलिङमा सञ्चालन हुने ब्लुमफिल्ड ट्रस्टलाई एउटा एम्बुलेन्स गरे प्रदान। दार्जिलिङ स्थित लोअर गिङ निवासी 65 वर्षीय दावा तामाङमाथि गोजमुमो विमल समूहका समर्थकहरूले हातपात गरी गम्भीर घाइते बनाएको उनको छोरा सञ्जित तामाङको आरोप। विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा जीटीए अध्यक्ष पदबाट नैतिकताको आधारमा अनित थापाले राजीनामा दिनुपर्ने माग गर्दै कालेबुङमा गरियो पोस्टरिङ। युवा आख्यानकार लेखनाथ छेत्रीको चौथो कृति उपन्यास फुलाङ्गेको कालेबुङमा गरियो विधिवत विमोचन। टारीगाउँ ग्राम सुधार समितिको आयोजनामा लोअर बमबस्तीमा जिल्ला स्तरीय भलिबल प्रतियोगिता आरम्भ। अनि अम्बुटारमा अम्बुटार कल्याण समाज 13 माइल कालेबुङको आयोजनामा स्वर्गीय गोपाल गिरी स्मृति ओपन Twenty20 cricket tournament आरम्भ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ पार्क होटल मुन्तिर निवासी स्वर्गीय पुरन चन्द्र परियारको गत केही दिनअघि निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 25 जनवरी 2021 सोमबारको दिन निज वासस्थान पार्क होटल मुन्तिर सेरिकल्चर अफिस नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मशान्तिको कामना गरिदिन हुन निवेदन गरिन्छ। विनीत तारा परियार पत्नी, यौवन बागदास, सुचिता बागदास छोरी ज्वाइँ, सुस्मिता परियार कान्छी छोरी, शीतल परियार अनि शीला परियार भाइ बुहारी, हेमकुमार नौबाग, पवित्र नौबाग बहिनी ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 7 माइल 25 धुरे निवासी स्वर्गीय फ्रान्सिस्का कल्पना कालीकोटेको गत 18 जनवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 25 जनवरी 2021 को दिन निजी बासनिवास 7 माइल 25 धुरेमा सम्पन्न हुने तय भएको छ।
तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत एन्ड्रयू गुरुबाउ दाजु एवं सम्पूर्ण शोकाकुल परिवार।
सोनाम लोछार 2021को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्।
शशिकला
मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
झिल्काउँदै परेली, तिते तरेली, बोकेर कहाँ हिँडेकी, बोकेर कहाँ हिँडेकी, ए मेरी मेरी राम साइली।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तिनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021।
कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ।
साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Binod Enterprises, contact number 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो हो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945।
8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर।
Roshni Electricals, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि Roshni Hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।